नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्नुहोस् हार्दिक अभिवादन। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। विश्वको जुनसुकै कुनामा रहेर पनि आफ्नो ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्याको समाधान गर्न सक्नुहुनेछ। यहाँ तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित कार्य पनि गरिन्छ। म हजुरमा उपस्थित भएको छु। घर परिवारमा देवी देवताको भाकल अथवा कुल पितृको दोष छ भने के कस्तो प्रभाव रहन्छ भन्ने बारेमा छोटो जानकारी लिएर आशा छ हाम्रो भिडियो हेरिसकेपछि हजुरले लाइक र सेयर गर्नुहुनेछ। साथै हजुरले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने यसै टिकटक लिङ्क मार्फत सिन्धू ज्योतिष युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइबसँगै घन्टीको चिन्हमा थिचेर अलमा थिचिदिनु भयो भने जति पनि हामीले हालेको भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा उपलब्ध हुनेछन्। अब हजुरले यदि टिकटक लिङ्क मार्फत जानुहुन्न भनेदेखि @SINDHOO Sindhu JYOTISH Jyotish SEWA KENDRA सिन्धू ज्योतिष सेवा केन्द्र 2523 सर्च गरेर पनि हाम्रा उपयोगी भिडियो हेर्न सक्नुहुनेछ। अब अघि बढौँ। कुलपितृ अथवा भाकलको कारणले घर परिवारमा हुने अशुभ प्रभावहरू: शरीरमा कम्पन हुने वा कुनै पनि अङ्गमा पीडा भइरहनु, शरीरको परिवारको सदस्य बिमार भइरहनु, अचानक दुर्घटना अथवा चोटपटक लागिरहनु, घरमा बेमेल भइरहनु, अरूबाट अपमानित हुनु, नराम्रो कुरातर्फ ध्यान जानु, धेरै दुःखको आभास हुनु, नराम्रो तर्क वितर्क गर्न मन लाग्नु, घरको मानिसभन्दा बाहिरको मानिससँग बढी लगाव हुनु अथवा बाहिरको मानिससँग प्रेम हुनु, प्रगतिशील कार्यतर्फ अग्रसर हुन नसक्नु, आम्दानी घट्दै जानु, ऋण बढ्नु, कुनै सौन्दर्य, सुख अथवा अचल सम्पत्तिहरूको बेचबिखन गर्नु, व्यापार व्यवसायमा घाटा लाग्नु, घर परिवारमा बस्न मन नलाग्नु, अरूको कुरा सुन्न त्यति मन नलाग्नु, सहन सक्ने क्षमतामा कमी आउनु, नराम्रो सपना देख्नु, कुलतमा फस्नु, एउटै कुरामा मात्र ध्यान जानु तर प्राप्त गर्न नसक्नु जस्ता धेरै धेरै अशुभ प्रभाव रहन्छ। यसको कसरी शान्त गर्न सकिन्छ भन्ने बारेमा हजुरले मेरो प्रोफाइलमा भएको नम्बर मार्फत अथवा मैले भनेको नम्बर मार्फत पनि विश्वको जुनसुकै कुनामा रहेर पनि शान्त गर्न सक्नुहुनेछ। हस् त, नमस्कार।